नमस्कार, कान्तिपुर समाचारमा आज इजरायल हमास युद्धको स्थलगत रिपोर्टिङ गर्न कान्तिपुर टिम तेल अभिभ पुगेको छ। हामी त्यहाँबाट प्रत्यक्ष जानकारी गराउने प्रयास गर्नेछौँ। गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा पुग्न चाहनेहरूका एजेन्डा के छन्, यसबारेको सामग्री पनि हामीसँग छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मनाङ एयरको उडान अनुमति पत्र निलम्बन गरेको प्रसङ्गसँगै शनिबारको स्वास्थ्य सल्लाहमा आँखा कमजोर हुन नदिन कस्ता सावधानी अपनाउने, देश बाहिरको प्रसङ्गमा 8 दिनदेखि जारी इजरायल हमास युद्धको अपडेट र खेलकुदमा काठमाडौँ म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठलाई।
सुरु गरौँ आजका मुख्य समाचार। पहिलो नेपाली मिडियाका रूपमा कान्तिपुर टिम युद्धग्रस्त इजरायलमा घर बाहिर ननिस्किन निर्देशन आएपछि दूतावासले गरायो नेपालीलाई सचेत। 4500 नेपाली दूतावासको सम्पर्कमा। कोशीमा कांग्रेसका केदार कार्की एमालेको समर्थनमा मुख्यमन्त्री भएपछि राष्ट्रिय राजनीतिमै हलचल। गठबन्धन सङ्कटमा पर्ने माओवादीलाई डर, कार्कीलाई स्वीकार्न दाहाल र देउवा तयार। नेपालका 46 लाख नागरिक पोषणयुक्त खाद्यान्नको पहुँच बाहिर। कर्णालीका 17% परिवार खाद्य असुरक्षित। कृषिमा लगानी नबढाए सङ्कट आउने विज्ञको चेतावनी। इजरायल-हमास युद्धमा मृत्यु हुनेको संख्या 3500 नाघ्यो। गाजाको उत्तरी क्षेत्र छाडेर हिँडेकामाथि पनि आक्रमण। गाजाका लागि स्वास्थ्य सामग्री बोकेको जहाज इजिप्टमा। र आइसिसी क्रिकेट विश्वकपमा पाकिस्तानले दिएको 192 रनको सामान्य लक्ष्य पछ्याइरहेको भारत जित उन्मुख। रोहित शर्माको शानदार ब्याटिङ। पहिलो नेपाली मिडियाका रूपमा कान्तिपुर टिमका 3 जना सहकर्मी युद्धग्रस्त इजरायलमा रिपोर्टिङका लागि पुगेका छन्। कान्तिपुर टेलिभिजनका श्याम श्रेष्ठ, कान्तिपुर दैनिकका होम कार्की र प्रकाश चन्द्र तिमिल्सिना इजरायलमा भइरहेको युद्धको रिपोर्टिङका लागि पुगेका हुन्। आज इजरायल सरकारले नेपाली दूतावास मार्फत कसैलाई पनि घर बाहिर ननिस्किन भनेको छ। अहिले पनि निरन्तर जस्तो आक्रमण भइरहेको र सचेतका लागि साइरन बजिरहेको दृश्य हाम्रा सहकर्मीहरूले पठाएका छन्।
साइरन बजिरहेछ अहिले भर्खरै भर्खरै साइरन बजिरहेछ। ओ बम पड्किरहेछ, बम पड्क्यो। ओ my God, खै कुन एरियामा? ओ my God, ओहो हो हो,
इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालका अनुसार इजरायल सरकारको उच्च स्तरबाटै घर बाहिर ननिस्किन आएको निर्देशन नेपालीहरूलाई जानकारी गराइएको छ।
सबैजना साइरन बन्द ओके ओके।
राजदूत रिजालले त्यहाँको सरकारले बाहिर ननिस्किन निर्देशन दिए अनुसार इजरायलमा रहेको 35 नेपाली सम्बन्धित संस्था मार्फत सचेत गराइएको जानकारी दिइन्। उनले आजै 80 जना नेपालीसँग आफूले कुराकानी गरेको बताइन्। हाल इजरायलमा रहेका 4500 नेपाली दूतावासको सम्पर्कमा रहेको पनि राजदूत रिजालले जानकारी दिएकी छन्। त्यस्तै हमासको आक्रमणमा परेर मारिएका 10 नेपालीको शव पहिचान गरेर नेपाल पठाउन इजरायली सरकारसँग आग्रह गरिरहेको उनले जानकारी दिएकी छन्। मृतकको शव पहिचान गरेर नेपाल पठाउन इजरायलको विदेश मन्त्रालयका अधिकृतहरूसँगै समन्वय गरेर सम्भव भएसम्म छिटो पठाउन पहल भइरहेको उनले बताइन्। सरकारले इजरायलबाट 254 नेपालीलाई उद्धार गरेर स्वदेश ल्याइसकेको छ। युद्धग्रस्त इजरायल र त्यहाँ रहेका नेपालीको अवस्थाबारे समाचार सङ्कलन गर्न कान्तिपुर टिम तेल अभिभमा छ। त्यहाँको पछिल्लो अवस्थाबारे थप जानकारी दिन सहकर्मी होम कार्की प्रत्यक्ष सम्पर्कमा छन्। होमजी, तपाईँहरू आज इजरायल पुग्नु भएको छ र आज नै इजरायल सरकारले बाहिर ननिस्किन आदेश जारी गर्यो। इजरायलको यहुदी स्थित बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलदेखि तेल अभिभसम्मको यात्राका क्रममा तपाईँहरूले के के देख्नुभयो, अनुभव कस्तो रह्यो?
हामी बिहान 9:30 बजे इजरायल स्थित विमानस्थलमा अवतरण गऱ्यौँ। अवतरण गर्ने क्रममा हामी धेरै थिएनौँ, इजरायली नागरिकहरू थियो अनि त्यसपछि विदेशी पर्यटकहरू थोरै मात्रामा थियो। त्यहाँबाट निस्किने बेलामा इजरायल एयरपोर्ट लगभग धेरै धेरै इजरायल सुनसान जस्तै देखिन्थ्यो विमानस्थल। अनि अब बाहिर डिपार्चरमा चाहिँ अब उद्धार गर्नको लागि विभिन्न देशको रेड क्रसहरूले आफआफ्नो नागरिक उद्धार गर्नको लागि डेस्कहरू खडा गरेको देखेँ। त्यसपछि हामी बाहिर निस्क्यौँ।
भनेपछि तपाईँहरू यात्रा गर्दा गर्दै साइरन बजेको देखियो।
हामी बाहिर निस्के लगत्तै हजुर, हामी बाहिर निस्किएर अलिकति अगाडि मात्रै पुगेको थियौँ। त्यहाँ चाहिँ साइरन बज्ने हामीले सुन्यौँ। सुन्ने बित्तिकै हाम्रो जसले हामीलाई चाहिँ लिएर गइरहेको थियो त्यहाँ लिएर जाने बित्तिकै उसले चाहिँ यो बाहिर निस्किएर यो साइरन बजेको बेलामा सुरक्षित स्थानमा बस्नुपर्छ भनिसकेपछि हामी सुरक्षित स्थानतर्फ लाग्यौँ। त्यहाँबाट हामी आफ्नो होटलसम्म आइपुग्दाखेरि इजरायल सबभन्दा सुरक्षित मानिएको यो ठाउँमा चाहिँ सडक सुनसान जस्तै देखिन्थ्यो। आज इजरायल सरकारले सबै नागरिकहरूलाई घरबाट बाहिर ननिस्किनु भन्ने जारी पनि गराएर रहेछ। मैले आउने बित्तिकै नेपाली दूतावाससँग सम्पर्क गरेँ। उहाँले पनि आज कसैलाई बाहिर निस्कनको लागि चाहिँ ननिस्किन भनेर हामीले अनुरोध गरेको छौँ भन्ने कुरा राजदूत साहबले भन्नुभयो। त्यही अनुसार यहाँको नेपालीहरू पनि काम नपरेसम्म बाहिर निस्किएको छैनन्।
साइरन बज्ने बित्तिकै तपाईँहरूले त्यहाँ कस्ता कस्ता किसिमका सुरक्षा सावधानीहरू अपनाउनु भयो र तत्काल के के गर्नुपर्ने हुन्छ?
साइरन बज्न साथ सुन्ने बित्तिकै जतिखेर जहाँ सुने हो, हामी गाडीमा हुँदाखेरि गाडीले साइड लगायो। त्यसपछि अरू अरू गाडीहरू आउँदाखेरि पनि सबैले साइड लगायो। त्यहाँ प्रहरी पनि आइपुगेको थियो। प्रहरीले पनि हामीलाई साइड लगाएर गाडीबाट बाहिर निस्किएर चाहिँ घोप्टो परेर बस्नको लागि चाहिँ उनीहरूले सचेत गराए। हामी प्रहरीको निर्देशन र हाम्रो चालकको निर्देशन अनुसार हामी त्यही अनुसार हामीले पालना गर्यौँ।
त्यहाँ रहेका नेपालीहरूसँग तपाईँहरूको सम्पर्क हुन सकेको छ कि छैन अनि सुरक्षाका लागि उनीहरूले कस्तो सावधानी अपनाएका छन्?
विशेष गरी अहिले नेपाली दूतावासले चाहिँ यहाँ जति पनि नेपाली कामदारहरू हुनुहुन्छ उहाँहरूसँग उहाँहरूले प्रतिनिधित्व गर्ने सङ्घ संस्थासँग नियमित रूपमा संवाद गरिरहेको मैले पाएँ। नेपालीहरू पनि असाध्यै रूपमा चाहिँ सचेत भएर आफआफ्नो सम्पर्क बस्ने, सुरक्षितसँग रहने, बिना काम बाहिर ननिस्किने, साइरन बज्ने बित्तिकै सम्बन्धित तोकिएको बङ्करमा चाहिँ प्रवेश गरिहाल्ने त्यो अवस्था रहेको मैले पाएँ।
होम, तपाईँले यो जानकारी गराइरहँदा इजरायल सरकारले आगामी 72 घण्टाका लागि सबैलाई सुरक्षित रहन पनि निर्देशन दिइसकेको छ। यो सूचना पाएपछि त्यहाँको अवस्था चाहिँ कस्तो छ?
विशेष गरी नेपालीहरू इजरायलको राजधानी तेल अभिभको आसपासमा बस्नु हुँदो रहेछ। अनि यो तेल अभिभ चाहिँ इजरायलको सबभन्दा अहिलेको लागि सबभन्दा सुरक्षित भएको हिसाबले उहाँहरू धेरै त्रसित नभएको देखेँ मैले।
होम, तपाईँहरू अहिले तेल अभिभमा हुनुहुन्छ।
त्यही अनुसार इजरायल सरकारले भनेको अनुसार नै उहाँहरू काम नपरेसम्म बाहिर निस्किएको छैन।
गाजा क्षेत्रमा चाहिँ के छ त्यहाँको अवस्था? तपाईँहरूले केही सूचना लिन पाउनु भएको छ?
हामीले त्यो सूचना पाइरहेको छौँ। हामीले नेपाली दूतावाससँग पनि समन्वय गरेर दूतावासले पनि हामीलाई अहिलेको पछिल्लो जानकारी गराइरहेको अवस्था छ र यहाँको सरकारी निकायहरूसँग पनि हाम्रो सम्पर्क छ। उहाँहरूले पनि अहिले पछिल्लो अवस्थाको विषयमा हामीलाई जानकारी दिनुभएको छ।
हस् होमजी, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा सहकर्मी होम कार्की, इजरायल हमास युद्ध र त्यहाँको अवस्थाबारे जानकारी गराउँदै। अब बाँकी समाचार। पहिलो नेपाली मिडियाका रूपमा कान्तिपुर टिमका 3 जना सहकर्मी युद्धग्रस्त इजरायलमा रिपोर्टिङका लागि पुगेका छन्।
हामीले यस विषयमा हाम्रा संवाददाताहरूसँग पनि कुराकानी गरेका छौँ। लागौँ अर्को प्रसङ्गतर्फ। कोशी प्रदेशको मुख्यमन्त्रीमा केदार कार्की नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले आज कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका छन्। राजनीतिक समीकरण नै परिवर्तन गरेर कङ्ग्रेस नेता कार्की एमालेको समर्थनमा कोशी प्रदेशको 8औं मुख्यमन्त्री बनेका हुन्। प्रदेश प्रमुख खापुङले नेपालको संविधानको धारा 168 को उपधारा 5 बमोजिम कार्कीलाई कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। कांग्रेसको शेखर कोइराला समूहका 8 र एमालेका 39 जना गरी 47 प्रदेशसभा सदस्यको समर्थनमा बिहिबार दावी पेश गरेका कार्कीलाई प्रदेश प्रमुखले आज मुख्यमन्त्रीमा नियुक्त गरे। नियुक्त गर्नुअघि प्रदेश प्रमुख खापुङले प्रदेशसभा सदस्यहरूको हस्ताक्षर शनाखत गराएका थिए।
कार्कीजीको पक्षमा शनाखत हुँदा 47 जनाको हस्ताक्षर भइसकेको हुनाले उहाँलाई म मुख्यमन्त्री नियुक्ति गर्ने घोषणा गर्दछु।
कार्कीको पक्षमा बहुमत हस्ताक्षर पुगेपछि मुख्यमन्त्रीमा दावी गरेका माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो भने शनाखत प्रक्रियामा सहभागी नै भएनन्। कोशी प्रदेशमा 10 महिनाकै अवधिमा 5 पटक मुख्यमन्त्री परिवर्तन भइसकेका छन्। यसअघि एमालेका हिक्मत कुमार कार्की र नेपाली कांग्रेसका उद्धव थापा दुई दुई पटक मुख्यमन्त्री बनेका थिए। नवनियुक्त मुख्यमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ भने भोलि लिँदैछन्। यसैबीच नेपाली कांग्रेसका कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले पदबाट राजीनामा दिएका छन्। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल कांग्रेसभित्रको असन्तुष्ट समूहले कोशी प्रदेशमा विद्रोह गरेपछि राष्ट्रिय राजनीति नै तरङ्गित भएको छ। विपक्षी एमालेको समर्थनमा मुख्यमन्त्री बनेका केदार कार्कीलाई नै समर्थन गर्न गठबन्धन दलहरू तयार देखिएका छन्। तर यो घटनाले गठबन्धनभित्र चिसो भने पसेको छ।
कोशी प्रदेशमा गठबन्धन दलभित्र खेलेर कंग्रेसका असन्तुष्ट नेता केदार कार्कीलाई एमाले मुख्यमन्त्री बनायो। यसले गठबन्धन दलभित्र ठुलै हलचल सृजना गरिदिएको छ। आफ्नै पार्टी नेतृत्वले दिएको निर्देशन अस्वीकार गरी विपक्षी एमालेको साथ लिएर कंग्रेस नेता कार्की मुख्यमन्त्री बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालाले सत्ता गठबन्धन नभत्काउने लिखित सहमति नै गरे। अघिल्लो दिनसम्म आफ्नै पार्टीका नेता इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्री बनाउन कम्मर कसेर लागेका प्रधानमन्त्री दाहालले शनिबार भरतपुर पुगेर कार्की नै गठबन्धनको मुख्यमन्त्री भएको दावी गर्न भ्याए।
के हुन्छ त्यो विश्वासको मतमा हेर्नु होला, हामीले त दिने भइसक्यो। जे होस् हाम्रो गठबन्धन इन्ट्याक्ट रहन्छ र गठबन्धनकै उम्मेदवारको रूपमा उहाँलाई हाम्रो।
मुख्यमन्त्री नियुक्त नहुँदासम्म कार्कीलाई दावी फिर्ता लिन दबाब दिइरहेको कंग्रेसको संस्थापन पक्ष पनि अहिले कार्कीलाई समर्थन गर्न तयार देखिएको छ।
यो 5 वर्षलाई गठबन्धन गठबन्धन हो, देखा जाएगा। 5 वर्ष पछिको निर्णय त्यस बेला गर्ने। अहिले विपक्षी पार्टीलाई पत्याएर कसैको फाइदा लागि त्यो सोच मात्रै बनाउँछ भने राम्रो हुँदैन। अहिले यही गठबन्धनलाई जसरी बचाएर अगाडि जानुपर्छ र गठबन्धनभित्र पनि राम्रो काम भएको छैन, जनताले चाहिँ नि रुचाइरहेको छैन, त्यसलाई पनि ट्र्याकमा ल्याउनुपर्छ।
सत्ता गठबन्धन भत्काउने प्रयास गरेको एमाले कोशीमा उपयुक्त मौका पायो। कोशीमा कंग्रेसभित्र देखिएको विद्रोहबाट सबैभन्दा सशङ्कित माओवादी केन्द्र छ। आफ्नो पोल्टोमा परिसकेको मुख्यमन्त्री पद फुत्किए पनि सत्ता गठबन्धनमा भने कुनै असर नपर्ने उसको दावी छ।
सतर्कता अपनाउनका लागि अनि त्यसपछि गएर आफैलाई चाहिँ समीक्षा गर्नका लागि त्यसले मद्दत नै गर्छ। यस अर्थमा म चाहिँ के कुरामा विश्वस्त छु भने अब अहिले त एक प्रकारले समाधान पनि निस्किसक्यो होइन। अब गठबन्धनकै पनि मुख्यमन्त्री भनेर परिभाषित गर्दा पनि हुन्छ। त्यसको साथसाथै फेरि यो मध्यावधिबाट जानबाट रोकिएको पनि छ।
कंग्रेसका शेखर कोइराला सहितका केही नेता संघीय सरकारको नेतृत्व पनि परिवर्तनको प्रयासमा छन्। प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर उनीहरूले सार्वजनिक रूपमै आलोचना गरिरहेका छन्। कोशीको विद्रोहको बाछिटा अन्य प्रदेशमा पनि देखिन सक्ने उनीहरू बताउँछन्।
पार्टीभित्रको आन्तरिक व्यवस्थापनको कमजोरी नै यो परिणाम बन्यो र यसको असर त गठबन्धनलाई पर्छ। यो त एक ठाउँमा होइन, धेरै ठाउँमा यसको प्रभावहरू हुन्छन्। राजनीतिमा प्रभावहरूसँग इन्कार गर्न मिल्दैन।
प्रमुख प्रतिपक्षी एमाले भने कोशीमा कंग्रेसभित्र खेलेर गठबन्धनमा हलचल ल्याउन सकेकोमा खुसी छ। माओवादी केन्द्रप्रति आक्रामक देखिने एमालेका नेताहरू अब कोशी प्रदेशबाटै समीकरण परिवर्तनको सुरुवात भएको तर्क गर्छन्।
यो गठबन्धन त जति दिनसम्म रहन्छ देश र जनताको निम्ति त्यति नै हानिकारक छ, त्यति नै राष्ट्रको लागि बर्बादीमा पुर्याउने स्थिति छ। यो गठबन्धन छिटो भत्किनुपर्छ भन्ने मान्यता हामीले विगतदेखि नै राख्दै आएका छौँ, त्यो यथावत नै छ। तर अहिले कोशी प्रदेशमा हामीले जुन ढङ्गले हामीले आफ्नो अभिमत दियौँ त्यसमा चाहिँ यो गठबन्धन भत्काउने कुरा चाहिँ अन्तर्निहित होइन।
राजनीतिक विश्लेषकहरूले भने कोशी प्रदेशमा भएको घटनालाई नौलो मानेका छैनन्। पार्टीभित्रका असन्तुष्ट पक्षको आवाज सुन्न नसक्ने नेतृत्ववर्गको हठ कायमै रहे गठबन्धन जहिले पनि सङ्कटमा पर्ने मात्र नभएर पार्टी अनुशासन उल्लङ्घन पनि बढ्दै जाने तर्क उनीहरूको छ।
कङ्ग्रेसले चाहिँ भन्दा समयमै विधिसम्मत र विवेकसम्मत निर्णय गर्न नसक्दा कोशीमा चाहिँ यो खालको पटाक्षेप भएको हो। एकातिर चाहिँ यो चाहिँ के भन्दा काङ्ग्रेस नेतृत्वको चाहिँ असफलता देखिन्छ भने अर्कोतिर चाहिँ त्यहाँ विद्रोह गरेको विद्रोही पक्षले पनि लोकतान्त्रिक पद्धति, विधि र विधानलाई चुनौती दिएर जसरी अराजक शैलीबाट चाहिँ सरकार निर्माण प्रक्रिया प्रारम्भ भएको छ, यसले तत्कालीन र दीर्घकालीन दुवै दृष्टिकोणले पार्टीमा गम्भीर असर पर्ने देखिन्छ।
केन्द्रमा बसेर जे निर्णय हुन्छ त्यो प्रदेशले मान्नुपर्छ भन्ने मान्यता यसपालि कोशीले भत्काइदिएको छ। यसले गठबन्धन दलका शीर्ष नेताहरूलाई मात्र झस्काएको छैन, अब आफू अनुकूल निर्णय गरेर प्रदेशमा लाद्ने प्रवृत्तिलाई समेत चुनौती दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 11औं महाधिवेशन यही असोज 30 देखि काठमाडौँमा सुरु हुँदैछ। प्रत्येक 2 वर्षमा महाधिवेशन मार्फत अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारी चयन गर्दै आएको एनआरएनएमा यसपटक नेतृत्वका लागि 5 जनाले उम्मेदवारी घोषणा गरेका छन्। उनीहरूको सबैको साझा मुद्दा नेपालमा लगानी भित्र्याउन पहल गर्नेदेखि नागरिकता समस्या समाधान गर्ने सम्मका छन्।
गैर आवासीय नेपाली सङ्घ एनआरएनएले 11औं महाधिवेशनलाई 20औं वर्षगाँठको रूपमा समेत मनाउँदैछ। सन् 2003मा विदेशी भूमिमा रहेका नेपालीलाई कुनै प्रकारका समस्या आइपरे बोलिदिने र समस्या सुल्झाउन पहल गर्ने उद्देश्यले स्थापना भएको थियो एनआरएनए। त्यसबाहेक विदेशी लगानी स्वदेश भित्र्याएर देशलाई समृद्ध बनाउने यसको उद्देश्य थियो। तर केही वर्ष यता एनआरएनए आफ्नो उद्देश्यबाट विचलित हुँदै गएको मात्रै देखिँदैन, नेतृत्वमा आउन हान थाप्ने हुने गरेको छ। अघिल्लो महाधिवेशनमा 6-6 महिना भाग लगाएर नेतृत्व सम्हालेका तीनमध्ये दुई अध्यक्षहरू बद्री केसी र रविना थापा यसपटक पनि प्रत्याशी छन्। अन्य 3 जना समेतले अध्यक्षमा इच्छा व्यक्त गर्दा 5 जनाको रोचक प्रतिस्पर्धा हुने देखिएको छ। आखिर उनीहरूको एजेन्डा के छ त?
यो संस्थालाई हामीले युएनमा नै as a diaspora organization register गर्ने पहल गरेका छौँ। यसरी चाहिँ यो संस्थाको चाहिँ एउटा अलिकति व्यापकता पनि बढाउनु छ।
मेरो नेतृत्वले कम कुरा गर्ने र बढी काम गर्ने, जे बोलेको छ त्यो काम गर्ने र परिणाममुखी काम गर्ने अहिलेको एनआरएनले हुनुपर्छ भन्ने मेरो मान्यता छ।
एनआरएन मन्त्रालय बनाउने र त्यसमा हामीहरूको पनि जुन सोर्स छ, विदेशमा बस्ने नेपालीहरूले जुन सिकेको ज्ञान सिप छ, त्यसमा आइटीमा उहाँहरूले हेल्प गर्नुहुन्छ।
गैर आवासीय नेपाली सङ्घ जुन छ त्यो अभियान राष्ट्रको समृद्ध नेपालको जुन सपना छ त्यसको बलियो पार्टनर हुनको लागि।
संस्थामा लागेर संस्थाको नाममा फाइदा लिने व्यक्तित्वहरूको हाबी भयो। त्यो कारणले गर्दा यसलाई चाहिँ हामीले चिरेर अगाडि बढ्नुपर्छ र संस्थालाई चाहिँ हामी एउटा विशुद्ध सामाजिक संस्था बनाएर विश्वभरिबाट चाहिँ अरबौँ पैसा चाहिँ नेपाल लिएर आउने अभियानमा म छु।
एनआरएनएमा अध्यक्ष, एक महिला र युवासहित 8 उपाध्यक्ष, एक महासचिव, 6 सचिव र एक कोषाध्यक्ष सहित 74 जना अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीका लागि निर्वाचन हुनेछ। एनआरएनएले 79वटै शाखाको अधिवेशन सकिसकेको छ भने महाधिवेशन प्रतिनिधि छनौट विवादका बीच 4227 प्रतिनिधिको अन्तिम नावली प्रकाशन गरिसकेको छ। 96,000 सङ्गठित सदस्य रहेको र विदेशमा छरिएर रहेका करिब 80 लाख नेपालीको प्रतिनिधित्व गर्ने एनआरएनएको मुख्य जिम्मेवारी अब के हुनुपर्छ? किन राजनीतिबाट अलग हुन सकिरहेको छैन त एनआरएनए?
सबै इस्युहरू लगभग लगभग मिल्दोजुल्दो छ। त्यस कारणले पनि राजनीतिक पार्टीहरूको त्यो जुन उद्देश्य छ, जुन मेनिफेस्टो छ, त्यो पुरा गर्नको लागि पनि गैर आवासीय नेपाली सङ्घसँग मिलेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि केही प्रभाव देखिनु स्वाभाविक मानिन्छ।
राजनीतिकको कुरा गर्नुभयो, राजनीतिक यो अहिले तुलनात्मक रूपमा कम थोरै चाहिँ देखिएको छ, तर पुरै रूपमा न्यूनीकरण हुन अझै केही टाइम लाग्छ।
यो वर्ष त्यसरी सम्मानित राजनैतिक दलहरूले व्हिप जारी गरेर यो गैर आवासीय नेपाली सम्पूर्ण विदेशमा रहेको नेपालीको एउटा आस्थाको धरोहर पक्कै पनि चर्काउनु नहोला, ढाल्नु नहोला भन्ने मेरो बुझाइ पनि छ।
पोहोर साल अलिकति हाम्रो एउटा सानो असन्तुष्ट समूहले छुट्टै अधिवेशन गर्नुभएको थियो, तर उहाँहरूको समूहलाई पनि हामीले साधारण सदस्यता वितरण गर्दाखेरि सबै साथीहरू एक ठाउँमा आइसक्नु भएको छ।
जो साथीहरू असन्तुष्ट हुनुहुन्छ भन्दा पनि उहाँहरूलाई जुन यो एनआरएनको गतिविधिहरू मन परेको छैन, त्यसको लागि पनि सही नेतृत्व आउनु जरुरी छ।
गैर नाफामूलक तथा गैर राजनीतिक संस्थाका रूपमा स्थापना गरिए पनि गुटगत प्रतिस्पर्धाले एनआरएनएमा यसपटक पनि राजनीतिक छाया पर्ने देखिएको छ।
सुरुको झन्डै झन्डै 10 वर्षसम्म चाहिँ नि पोलिटिकल पार्टीहरूसँग हामी त्यत्तिकै छलफलहरू गर्थ्यौँ, त्यत्तिकै भेटघाटहरू गर्थ्यौँ। तर यसलाई चाहिँ राजनीतिक नेतृत्ववर्गले पनि के सोचेको थियो भनेदेखि यो एउटा कमन संस्थाको रूपमै रहिरहोस् भन्ने चाहिँ नि सोचेको थियो। तर पछिल्लो 10 वर्षमा चाहिँ त्यो अवस्था रहेको छैन।
गैर आवासीय नेपाली सङ्घ गैर आवासीय नेपाल सम्बन्धी ऐन 2064 तथा नियमावली 2066 अनुसार विधिवत रूपमा नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा दर्ता भएको संस्था हो। प्रत्येक 2 वर्षमा यसले नयाँ नेतृत्व पाउँछ। एनआरएनएले यसपटक अनलाइन माध्यमबाट मतदान गर्ने व्यवस्था गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा विकास आचार्य, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी नै छन्। मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लोबुचेमा दुर्घटना हुँदा पाइलट प्रकाश सेढाई घाइते भएका छन्। लुक्ला विमानस्थलबाट बिहान 7:13 खाद्यान्न बोकेर माथिल्लो क्षेत्र गएको हेलिकप्टर खुम्बु पसाङ लाहामु गाउँपालिका 4 लोबुचेमा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा परी हेलिकप्टर पूर्ण रूपमा जलेको छ भने घाइते पाइलट प्रकाश सेढाईलाई उपचारका लागि काठमाडौँ ल्याइएकोमा चिकित्सकहरूले थप उपचारका लागि भारतको नेसनल बर्न सेन्टर रेफर गरेका छन्। उनलाई फिस्टेल एयरको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। यसैबीच 2 महिनाको अवधिमा दुईवटा हेलिकप्टर दुर्घटना भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले मनाङ एयरको हवाई सेवा सञ्चालन अनुमति पत्र नै निलम्बन गरेको छ। यसअघि गत असार 26 गते लुक्लाबाट काठमाडौँका लागि 5 जना विदेशी बोकेर उडेको हेलिकप्टर दुर्घटनामा चालकसहित 6 जनाको ज्यान गएको थियो। त्यतिबेला मौसमको खराबीलाई कारण देखाइएको थियो। आज बिहान मौसममा खराबी नहुँदा समेत दुर्घटना भएपछि प्राधिकरणले हवाई उडान सुरक्षाको पालना नगरिएको भन्दै उसको अनुमति पत्र नै निलम्बन गरेको हो। तर मनाङ एयरले भने हवाई सुरक्षाको उल्लङ्घन नगरेको दावी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन बमोजिम महानिर्देशकले मनाङ एयरको उडान अनुमति पत्र निलम्बन गरेको प्राधिकरणले जनाएको छ। 2 महिनाको अवधिका दुईवटा हेलिकप्टर दुर्घटना भएपछि मनाङ एयर जहाजविहीन भएको छ। यो सँगै सन् 2023मा मात्रै नेपालमा 6वटा हेलिकप्टर दुर्घटना भइसकेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कानुन बने पनि आमाको नामबाट नागरिकता पाउन किन समस्या भएको होला? ए प्रक्रियागत झन्झट, बी कर्मचारीको असहयोग र सी जानकारी अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रक्रियागत झन्झटमा 44%, बी कर्मचारीको असहयोगमा 43% र सी जानकारी अभावमा 13% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपालको हवाई सेवालाई सुरक्षित बनाउन के गर्नु पर्ला? ए मापदण्ड पालना, बी नियमित परीक्षण र सी जवाफदेही सेवा प्रदायक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब शनिबारको स्वास्थ्य सल्लाह। प्राय प्रौढ अवस्थामा पुगेपछि आँखा कमजोर हुन्छ भन्ने आम बुझाइ छ, तर आँखा कमजोर हुन उमेर धेरै हुनुपर्ने भन्ने चाहिँ होइन। कम उमेरमै पनि आँखा कमजोर भएको तपाईँ हामीले देखेकै छौँ। वास्तवमा आँखा किन कमजोर हुन्छ र यस्तो बेलामा कस्ता सावधानी अपनाउनु पर्छ त भनेर नेपाल आँखा अस्पतालका वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर किरण शाक्यलाई सहकर्मी कृपाल गौतमले सोधेका छन्।
आँखाको दृष्टि कमजोर हुनुका धेरै कारण छ। अब जन्मिँदैदेखि कारणदेखि लिएर नबन्नेसम्म विभिन्न कारणले गर्दा हुनसक्छ। जन्मिँदाखेरि जलबिन्दु या मोतीबिन्दु हुनसक्छ र त्यसपछि 14 वर्षसम्म हुने कारणमध्ये हाम्रो आँखाको साइज बढ्दै जाने भएको कारणले गर्दा आँखामा विभिन्न किसिमको पावर लाग्छ। कसैलाई प्लस पावर लाग्छ, कसैलाई माइनस पावर लाग्छ र यस किसिमको हामीले गर्दाखेरि दृष्टि कमजोर हुनसक्छ। र त्यस 14 वर्षपछि 40 वर्षसम्म पनि यो क्रम जारी हुनसक्छ। 40 वर्षदेखि 60 वर्षसम्म मधुमेह रोग र उच्च रक्तचापले गर्दा पर्दामा असर पारेर दृष्टि कमजोर हुनसक्छ र 60 वर्षभन्दा माथि प्रायः जसो मोतीबिन्दु या उमेरको कारणले गर्दाखेरि पर्दा पुरानो भएर दृष्टि कमजोर हुने कारण हुनसक्छ।
कोही पनि मान्छेको दृष्टि कमजोर हुँदैछ भन्ने लक्षणहरू चाहिँ के के हुन्?
जन्मिँदाखेरि कसैको कालो नानीमा सेतो देख्नु, त्यो जन्मिँदाखेरि मोतीबिन्दु भयो। त्योभन्दा अलि पछि भएपछि बच्चाहरू टेलिभिजनको नजिक जाने अर्थात् क्लासरुममा पनि धेरै नजिक भयो भने उसले देख्ने, आँखा टाढा हेर्न बेला आँखा खुम्च्याएर हेर्ने, यो दृष्टि कमजोर भएको एउटा लक्षण हो। त्यसपछि कसै कसैलाई कालो देख्दाखेरि कालो धब्बा जस्तो उड्ने कि धुवाँ जस्तो उड्ने होइन, अनि कालो धब्बा जस्तो आउने, अनि दृष्टि बिस्तारै बिस्तारै अब कमजोर हुँदै जाने मुख्य कारण यही नै हो।
एकचोटि आँखा कमजोर भइसकेपछि त्यसलाई फेरि पुरानै अवस्थामा फर्काउन सकिन्छ कि सकिँदैन?
प्रायः जसो हामी अब 80% 90% केसेसहरूमा फर्काउन सकिन्छ। जस्तै कि अब हामीले मोतीबिन्दु भयो, भिटामिन ए सम्बन्धी कमजोरी भएको कारणले गर्दा भयो, अथवा चस्मा लगाएर नै आँखालाई पहिलेको अवस्थामा समयमै चस्मा लगाए पहिलेको अवस्थामा दृष्टि फर्काउन सकिन्छ। र मधुमेहले गर्दा पर्दामा असर पारेको छ भने सुरुमै यसको उपचार गर्यो भने दृष्टि फर्काउन सकिन्छ। अब वयस्क हुँदाखेरि मोतीबिन्दु हुन्छ, त्यो मोतीको अपरेसन गरेर पनि हामी पहिलेको अवस्थामा फर्काउन सकिन्छ।
जस्तो यो आँखाको दृष्टि कमजोर हुनबाट बच्नको लागि चाहिँ के गर्नुपर्छ?
सबभन्दा पहिलो कुरा भनेको नियमित रूपमा आँखा जाँच गर्ने, अनि दोस्रो भनेको आँखालाई सरसफाइ गर्ने है, नियमित रूपमा आँखा सरसफाइ गर्ने। तेस्रो भनेको आँखा सम्बन्धी आँखालाई राम्रो बनाउने खानेकुराहरू जस्तै कि मेवा भयो, आँप भयो, हरियो सागसब्जी, अन्डा, मासु नियमित रूपमा हामीले सेवन गर्नुपर्ने भयो। र धुम्रपान बिल्कुल बन्द गर्नु। धुम्रपानले गर्दाखेरि मोतीबिन्दु र दृष्टि पर्दामा उमेरले गर्दा कमजोर हुने जाने कारण यही नै हो। त्यसकारण धुम्रपानलाई हामीले बन्द गर्न सक्यो भने मोतीबिन्दु र उमेरले गर्दा दृष्टि पर्दा कमजोर हुने कारणलाई हामी घटाउन सक्छौँ।
व्यायामको आवश्यकता र महत्त्व बुझाउँदै जनचेतना फैलाउने उद्देश्यले उज्जवल तारा स्कुलले दौड प्रतियोगिता आयोजना गरेको छ। काठमाडौँको पेप्सीकोला स्थित उज्जवल तारा स्कुलले गरेको प्रतियोगिताको उद्घाटन धावक वैकुण्ठ मानन्धरले गरेका थिए। दशैंका अवसरमा स्वास्थ्यका लागि दौड भन्ने नाराका साथ प्रतियोगिता गरिएको हो।
हेल्थ अवेरनेस यो ठुलो सङ्ख्यामा हामी सहभागी भएर होइन, हामी 5 किलोमिटर दौड्यौँ भने एउटा समुदायमा यो एक्सर्साइज गर्नुपर्छ, स्वस्थ जीवनको लागि एक्सर्साइज असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने कुराको मेसेज फैलाउने र अहिले अनि प्रत्यक्ष रूपमा भेटघाट गरेर दसैँ शुभकामना प्रदान गर्ने र रन फर फन।
5 किलोमिटर दौडमा 18 वर्ष माथिका महिला तथा पुरुषको खुला र महिला तथा पुरुष अर्थात् जोडीको दौड प्रतियोगिता गरिएको हो। त्यस्तै 55 वर्ष माथिका नागरिकलाई समेत समेटिएको थियो।
यो जुन आज यहाँ जति पनि पार्टिसिपेट गरेको छ, हजारौँ मान्छेले यहाँ पार्टिसिपेट गर्नुभएको छ। उहाँले आफ्नो स्वास्थ्यको लागि मात्रै होइन, स्वास्थ्य प्लस उहाँहरूले समाजलाई एउटा केही न केही गर्न पर्छ भन्ने कुरा एउटा सन्देश दिनुभएको छ।
प्रतियोगितामा 700 जना सहभागी भए। खुला दौडतर्फ गजेन्द्र राई र महिलामा निर्मला केसी पहिलो भए। सबै खाले प्रतियोगितामा विजेतालाई प्रमाणपत्रसहित नगद समेत प्रदान गरिएको थियो। कार्यक्रमबाट सङ्कलित रकम भगवान कोइरालाले निर्माण गर्न लागेको बाल अस्पताललाई हस्तान्तरण गर्ने आयोजकले जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
जीवन र खाद्यको आधार हो पानी भन्ने मूल नाराका साथ 43औं विश्व खाद्य दिवस सप्ताहव्यापी कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। विभिन्न औपचारिक कार्यक्रम गरी दिवस मनाइरहँदा खाद्य सुरक्षाको अवस्था भने कमजोर बन्दै गएको छ। नेपालका 46 लाख नागरिक खाद्य असुरक्षाको अवस्थामा छन्।
कृषि क्षेत्रमा जलवायु परिवर्तनको असर, युवा पलायन, सिंचित क्षेत्र विस्तारमा कमी, कृषि योग्य जमिनको चरम दोहनका कारण आवश्यकता अनुसार कृषिजन्य वस्तुको उत्पादन हुन सकेको छैन। नेपालमा 52% घर परिवार खाद्य असुरक्षित रहेको कृषि विभागको तथ्याङ्क छ। 10% परिवारले त खाद्यान्नको गम्भीर सङ्कट भोगिरहेका छन्। सबैभन्दा बढी कर्णाली प्रदेशमा 17.5% परिवार खाद्य असुरक्षित छन् भने सुदूरपश्चिमका 13 र मधेसमा 10% परिवार असुरक्षित छन्। भूगोलका आधारमा हेर्दा हिमाली जिल्लाका 14% घरधुरी खाद्यान्नको जोखिममा छन्।
चामल महँगो छ, बजारभरि चामल महँगो छ, जनतालाई खाने क्या हो, लाइने क्या हो, दसैँको मौका आयो, तिहार आयो, बच्चा बच्चीलाई पढाउने लेखाउने खाने क्या हो।
खाद्यान्नमा 100 रुपियाँ किलो चामल हाल्नुपर्ने भयो, वहाँबाट हाट बजार पनि महँगै भयो, हामीले छाक कसरी तान्ने।
हालै प्रकाशित विश्व भोकमरी सूचाङ्कमा नेपाल 69औं स्थानमा छ। त्यस्तै विश्व खाद्य सुरक्षा सूचकाङ्कका 121 देशमध्ये नेपाल 81औं स्थानमा छ। खाद्यान्नमा नागरिकको पहुँच बढाउन सरकारी नीति नै परिवर्तन आवश्यक रहेको सुझाव विज्ञको छ।
अबको सामना के गर्नुपर्छ भने हाम्रो कृषिलाई कसरी प्रतिस्पर्धी बनाउने, हामीसँग रहेका जग्गा जमिनहरूलाई कसरी उर्वरा बनाउने। मूलत हाम्रो अझै पनि चुनौती भनेको आधारभूत चुनौती नै छन्। भनेको समयमा बिउ उपलब्ध गराउने, गुणस्तरीय बिउ, समयमा मल गुणस्तरीय मल उत्पादन उपलब्ध गराउने र सिँचाइको आवश्यक सुविधा पुर्याउने, यतिसम्म पनि हामीले गर्न सकेका छैनौँ।
कृषि अर्थशास्त्री तथा सरोकारवालाहरूले खेतीयोग्य जमिनको अतिक्रमण रोकेर जलवायु परिवर्तन अनुकूलित खेती प्रणालीको विकास नगर्ने हो भने खाद्य असुरक्षा अझ बढ्ने चेतावनी दिएका छन्।
जलवायु परिवर्तनको जस्तो खालको असर हामीले भोग्दैछौँ, यसले चाहिँ आगामी दिनमा चाहिँ खाद्य सुरक्षा र पोषण सुधारलाई चाहिँ एउटा ठुलो चुनौती छ भन्ने चाहिँ देखिन्छ। नीतिगत र कार्यक्रमको तहमा विभिन्न सुधारहरूको प्रयास सुरु भएको छ। तथापि हामीले भन्नुपर्ने हुन्छ, कृषिमा एउटा प्रमुख कुरा लगानी हो। लगानी चाहिँ पर्याप्त छैन। चाहे तपाईँ प्रविधि विकासको कुरा गर्नुहोस्, प्रसारको कुरा गर्नुहोस्, चाहे जलवायु परिवर्तनसँग जुझ्ने कुरा गर्नुहोस्, असर न्यूनीकरण गर्ने कुरा गर्नुहोस्, यसको लागि चाहिँ लगानीको एकदमै आवश्यकता छ। हाम्रो लगानी अपर्याप्त छ।
विश्वका विभिन्न मुलुकले खाद्य सुरक्षाका लागि कृषिमा अनुसन्धान र लगानी बढाए पनि हाम्रोमा हुन सकेको छैन। आउँदा दिनको खाद्य सुरक्षा र मुलुकले बेहोर्दै आएको व्यापार घाटा न्यूनीकरणका लागि पनि कृषिमा लगानी बढाउनु पर्ने खाँचो विज्ञहरूले औँलाएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन के गर्नु पर्ला?
कुन खालको माटो छ अनि त्यहाँ कुन खालको अनि खेतीहरू अनि गर्दा चाहिँ हामीले धेरै त्यहाँबाट चाहिँ इन्कम गर्न सक्छौँ।
व्यावसायिक खाद्यान्न खेती गर्नुपर्छ।
सिँचाइको लागि अलिकति पर्याप्त दियो भने दुईचोटि तिनचोटिसम्म खेतीहरू गर्न सक्यो भने अलिकति हाम्रो देशमा आत्मनिर्भर होला।
बिउ बिजन पाउनु पर्यो, पर्याप्त मल पाउनु पर्यो।
कमाएर खानेहरूलाई सिँचाइ छैन भनेपछि सहयोग गर्दा धेरै राम्रो।
आफ्नो परिवारलाई पुग्ने आफैले उत्पादन गरेर आफैलाई आत्मनिर्भर भयो भने सजिलो हुन्छ।
अहिलेको युवा जनशक्तिलाई चाहिँ कृषिमा प्रेरित गराउनुपर्छ।
हामीसँग भएको बाँझो जग्गा जमिनहरूलाई चाहिँ उचित व्यवस्थापन गर्ने नीतिहरू ल्याउनु पर्ने हुन्छ।
कृषिमा सरकारले ध्यान दिनुपर्छ। जसले कृषि गर्छ उसलाई सरकारले प्रोत्साहन गर्नु पर्यो।
कृषकहरूले उत्पादन गर्छ त्यो वस्तुहरूलाई चाहिँ के अरे किनिदिएर बजारको ग्यारेन्टी गरेर
युवालाई विदेश जान रोक्नलाई रोक्नु पर्यो।
अब नेपाल सरकारले कृषितर्फ ध्यान दियो भने अब किसानमाथि जागरुक हुन सक्छ।
समय समयमा कृषकहरूलाई तालिम दिनु पर्यो।
सिँचाइको व्यवस्थापन गर्न सक्यौँ भने
काम बुढापाका गर्ने थियो सकिन, होइन, उनीहरू सब विदेश गइसके।
किसानलाई तपाईको मल खाद समयमा उपलब्ध गराउने।
कृषि क्षेत्रमा धेरै कमी कमजोरी छ, त्यसमा प्राथमिकता दिनुपर्छ।
मजदुर पलायन भइरहेछ, सबै विदेशतिर गएको छ, त्यसलाई रोक्नुपर्छ।
किसानलाई बिउ बिजन र मल र सिँचाइको समुचित व्यवस्था हुनुपर्छ।
वास्तविक चाहिँ कृषि गरिरहेको मान्छेलाई प्रोत्साहन गर्नु पर्यो।
युवा पिँढीहरूलाई चाहिँ यतै रोक्यो भने र उनीहरूको सिपलाई चाहिँ प्रयोग गर्यो भने
आफ्नो जग्गामा आफू खेती गर्नु पर्यो।
सबैले खेत रोपे त गर्न ल्याउनु पर्थेन होला नि।
किसान भएर आफै त्यो खेतबारी जोतेर त्यो चिजहरू खाद्यान्नहरू आफूले उब्जायो भने।
खेती गर्ने जमिनहरूमा चाहिँ घरहरू नबनाइदिने,
जग्गा जमिन बाँझो राख्नु भएन।
नेपाल सरकारले कृषि योग्य तालिमहरू अनुदानहरू दिए राम्रो।
कृषिमा हामीले ध्यान दिन सकेनौँ भने हामी खाद्य निर्भर हुन कदापि सक्दैनौँ।
अब अन्तर्राष्ट्रिय समाचार। 8 दिनदेखि जारी इजरायल हमास युद्धमा परी मृत्यु हुनेको संख्या दुवैतर्फ गरी 3500 नाघेको छ।
इजरायली आक्रमणमा 2215 जनाको मृत्यु हुनुका साथै 8714 जना घाइते भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रसङ्घले गाजामा 1300 भवन ध्वस्त भएको जनाएको छ। 5000 भन्दा बढी हाउसिङ युनिट र 3750 घर बस्न नसक्ने गरी क्षति भएको राष्ट्रसङ्घको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा गाजामा भएको आक्रमणमा 324 जनाको मृत्यु भएको जनाइएको छ। मृत्यु हुने मध्ये 66% महिला र बालबालिका छन्। प्यालेस्टाइनी अधिकारीका अनुसार इजरायली बम हमलामा परी 15 जना स्वास्थ्य कर्मीको पनि ज्यान गएको छ। यस्तै हमासको आक्रमणबाट इजरायलमा मृत्यु हुनेको संख्या 1300 पुगेको छ, जसमा विदेशीको संख्या 100 छ। इजरायलले लेबनानी सीमामा भएको आक्रमणमा रोइटर्सका एक पत्रकार मारिएकोमा दुःख व्यक्त गरेको छ। यस्तै गाजाका लागि आवश्यक स्वास्थ्य सामग्री लिएको जहाज इजिप्ट अवतरण गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यस्तै उत्तरी क्षेत्र छाडेर हिँडेका प्यालेस्टाइनीहरूमाथि पनि इजरायलले आक्रमण गरेको छ। 30 नागरिक चढेको एउटा गाडीमाथि भएको आक्रमणमा आज बालबालिकासहित 12 जना मारिएका हुन्। यसैबीच हमास प्रमुख इस्माइल हानियेहले राष्ट्रसङ्घ महासचिवलाई पत्र लेख्दै इजरायलले गाजामा मानवीय सहायता अवरुद्ध गरेर युद्ध अपराध गरेको आरोप लगाएका छन्। इजरायली नाकाबन्दीका कारण गाजाका 20 लाख नागरिकले पानी अभाव बेहोर्नुपर्ने जोखिम रहेको राष्ट्रसङ्घको भनाइ छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले ACC under 19 men's premier कपमा भोलि बहराइनको सामना गर्दैछ। मलेसियामा हुने खेल भोलि बिहान नेपाली समय अनुसार 7:15 बजे सुरु हुनेछ। नेपाल र बहराइनको खेल बायोमास ओभलमा हुनेछ। भोलिको खेलमा नेपालले सहज जितको लक्ष्य राखेको छ। समूहमा निकै सहज प्रतिद्वन्द्वी पाएको नेपाल अपराजित रहँदै सेमिफाइनल पुग्ने लक्ष्यमा छ। बहराइनले भने आफ्नो पहिलो खेलमा साउदी अरेबियासँग हार बेहोरेको थियो। प्रिमियर कपमा 16 देशलाई 4 समूहमा विभाजन गरिएको छ। सबै समूहको शीर्ष स्थानमा रहने टिम सेमिफाइनल पुग्नेछन्। समूह एमा रहेको नेपालले आफ्नो पहिलो खेलमा इरानलाई 274 रनले हराएको थियो। भोलि बिहान हुने अर्को खेलमा इरानले साउदी अरेबियासँग खेल्नेछ। 15औं संस्करणको काठमाडौँ म्याराथन त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठले जितेका छन्। आज बिहान सम्पन्न प्रतिस्पर्धामा 42.195 किलोमिटरको निर्धारित दूरी पार गर्न श्रेष्ठले 2 घण्टा 30 मिनट 25 सेकेन्डको समय लगाए। दोस्रो स्थान हासिल गरेका एपीएफ क्लबका सन्तोष विष्टले 2 घण्टा 37 मिनट 1 सेकेन्डको समय लगाए। एपीएफकै राजन चौधरी तेस्रो भए। चौधरीले दूरी पूरा गर्न 2 घण्टा 43 मिनट 10 सेकेन्ड समय खर्चिएका थिए। पहिलो भएका होमलालले 1 लाख, दोस्रो स्थानमा आएका विष्टले 50,000 र तेस्रो भएका चौधरीले 25,000 पुरस्कार प्राप्त गरे। प्रथम भएका श्रेष्ठले म्याराथनलाई आगामी दिनमा पनि निरन्तरता दिने बताएका छन्।
रेगुलर ट्रेनिङ गरिराख्यो भने जस उमेर अलिकति गए पनि गर्न सकिँदो रहेछ। जस मेरो शरीरले सकुन्जेल चाहिँ गरौँ नै भन्ने छ होइन, अब शरीरले कतिसम्म साथ दिन्छ।
पुरुष हाफ म्याराथनमा आर्मी क्लबका खड्ग बहादुर खड्का प्रथम भए। 21.097 किलोमिटरको निर्धारित दूरी पार गर्न खड्काले 1 घण्टा 7 मिनट 25 सेकेन्डको समय लगाएका थिए। एपीएफ क्लबका किरण सिंह बोगटी दोस्रो भए। उनले 1 घण्टा 8 मिनट 56 सेकेन्डमा दौड पूरा गरे। एपीएफकै राजेन्द्र तामाङ तेस्रो भएका छन्। महिलातर्फको हाफ म्याराथन एपीएफकी वृन्दा धानके श्रेष्ठले जितिन्। उनले निर्धारित दूरी 1 घण्टा 25 मिनट 37 सेकेन्डमा पूरा गरेकी थिइन्। आर्मीकी पूर्ण लक्ष्मी नेउपानेले 1 घण्टा 27 मिनट 03 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान प्राप्त गर्दा नेपाल पुलिसकी सुमित्रा चौधरी तेस्रो भइन्। हाफ म्याराथनको दुवै विधाका प्रथम हुनेले 50,000, दोस्रो हुनेले 25,000 र तेस्रो हुनेले 10,000 नगद पुरस्कार प्राप्त गरेका थिए। यसपटक काठमाडौँ म्याराथनका विभिन्न विधामा 30 भन्दा बढी विदेशी खेलाडीले पनि भाग लिएका थिए। स्वास्थ्य मन्त्रालयको सहकार्यमा म्याराथनको नारा Nepal runs for digital health राखिएको थियो। रोयल स्पोर्ट्स क्लब राष्ट्रिय बास्केटबल लिगको उपविजेता बनेको छ। लिगको अन्तिम खेलमा बुढानीलकण्ठ क्लबलाई 102-91 अङ्कले हराउँदै रोयल लिगमा दोस्रो भएको हो। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको खेलको पहिलो क्वार्टरमा 21-23ले पछि परे पनि रोयलले दोस्रो क्वार्टरमा 50-44ले पुनरागमन गर्यो। त्यसपछि भने रोयल पछि परेन। तेस्रो क्वार्टरमा 78-70ले अघि रहँदै रोयलले लिगमा सुखद अन्त्य गरेको हो। यो जितपछि रोयलले 7 खेलबाट 12 अङ्क जोड्यो। उसले समान अङ्क भएको त्रिभुवन आर्मी क्लबलाई स्कोरमा पछि पारेर उपविजेता बनेको हो। पराजित बुढा नीलकण्ठ भने लिगको 5औं स्थानमा रह्यो। आजै भएको दोस्रो खेलमा गोल्डन गेट कलेजले हाउन्स एकाडेमीलाई 65-61 अङ्कले हरायो। गोल्डन गेटले पहिलो क्वार्टरबाटै अग्रता बनाएर जित निकाल्दै लिगको अन्त्य गरेको छ। पहिलो क्वार्टरमा 17-11ले अघि रहेको गोल्डन गेट विरुद्ध हाउन्सले दोस्रो क्वार्टरमा बराबरी गर्यो। दोस्रो क्वार्टरमा 32-32को बराबरीबाट गोल्डन गेटले तेस्रो क्वार्टरमा पुनरागमन गर्दै 52-38को अग्रता बनायो। लिगमा दोस्रो जितपछि 9 अङ्क बनाएको गोल्डन गेट छैटौं स्थानमा रह्यो भने 8 अङ्क बनाएको हाउन्स पुछारबाट दोस्रो स्थानमा रह्यो। 8 टिम सम्मिलित लिगको उपाधि टाइम्स इन्टरनेसनल कलेजले जित्यो। किर्तिपुरले चौथो स्थानमा रहेर लिग अन्त्य गरेको छ। लिग विजेता टाइम्सले 5 लाख र रोयलले 3 लाख पुरस्कार प्राप्त गरे। काभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल आज उज्बेकिस्तानसँग पराजित भएको छ। श्रीलङ्कामा जारी प्रतियोगितामा समूह चरणको अन्तिम खेलमा उज्बेकिस्तानसँग नेपाल सोझो सेटमा पराजित भएको हो। खेलको पहिलो सेटमा नेपाल 22-25ले पराजित भएको थियो। निकै प्रतिस्पर्धात्मक बनेको दोस्रो सेट पनि नेपालले 20-25ले गुमायो। तेस्रो सेटमा सुरुमा नेपालले लगातार अग्रता बनाएको थियो। नेपाल पहिलो सेट पोइन्टमा पुगे पनि लय कायम राख्न नसक्दा तेस्रो सेटमा 24-26ले हार बेहोर्न बाध्य भयो। पहिलो खेलमा बङ्गलादेशलाई 3-1ले हराएको नेपालले अफगानिस्तान विरुद्ध 5 सेटमा जित निकालेको थियो। तर आयोजक श्रीलङ्कासँग पराजित भएको नेपाल साउदी अरेबियासँग पनि 5 सेटमा नै स्तब्ध भयो। प्रतियोगितामा कमजोर साबित भएको साउदी अरेबियाले पहिलो जित नेपाल विरुद्ध निकालेको हो, तर उसले अन्तिम खेलमा अफगानिस्तानलाई पनि हराएको थियो। आजको खेलमा जित निकालेको उज्बेकिस्तान फाइनल पुगिसकेको छ। श्रीलङ्का भने अपराजित रहँदै फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। नारदमुनि थुलुङ स्मृति गोल्ड कपको उद्घाटन खेलमा आयोजक बसाहा फुटबल क्लबले एभरेस्ट फुटबल क्लब सुनसरीलाई 2-1 गोलले पराजित गरेको छ। उदयपुरको चौदण्डीगढीमा आज भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा बसाहाले आत्मघाती गोल मार्फत अग्रता बनायो। सुनसरीका योगेश राईले 50औं मिनेटमा आफ्नै पोस्टमा गोल गरेका थिए। त्यसपछि जसबहादुर राईले अग्रता दोब्बर बनाए। सुनसरीका निशान लिम्बूले सान्त्वना गोल फर्काए। प्रतियोगितामा भोलि गोर्खा बोइज झापा र न्यू त्रियुगा फुटबल क्लब सप्तरी बीच खेल हुनेछ। आगामी कार्तिक 4 गतेसम्म हुने गोल्ड कपमा 8 टिमले भाग लिएका छन्। विजेताले 4,01,000 र उपविजेताले 2,01,000 पुरस्कार प्राप्त गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।